यो जर्मनीको भोकेसनल ट्रेनिङ भिजामा जानको लागि चाहिँ तपाईँहरूले सिम्पल स्टेपहरू छ। सबैभन्दा पहिला चाहिँ तपाईँले काउन्सिलरको पोर्टलमा गएर तपाईँले रजिस्टर गर्नु पर्यो। रजिस्टर गरिसके पछाडि तपाईँहरूको डकुमेन्ट्सहरूलाई अपलोड गर्ने। त्यो डकुमेन्ट्सहरूमा तपाईँहरूको मिनिमम रिक्वायरमेन्ट कुराहरू के के छ, जस्तै ल्याङ्ग्वेज प्रोफिसियन्सीको सर्टिफिकेट होला, ट्रेनिङ कन्ट्र्याक्टको सर्टिफिकेट भयो, तपाईँको एकाडेमिक, वर्क एक्सपिरियन्स र फाइनेन्सियल मिन्स अफ सपोर्ट, यानि कि कसरी तपाईँले त्यहाँ लिभिङलाई चाहिँ अथवा भनौँ लिभिङ कस्टलाई चाहिँ मेन्टेन गर्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले त्यहाँनिर अपलोड गर्नु पर्यो। यति अपलोड गरिसके पछाडि चाहिँ प्रिलिमिनरी इम्बेसीले के गर्छ भन्दाखेरि तपाईँको एप्लिकेसनलाई चाहिँ रिभ्यू गर्छ। अब तपाईँले नेक्स्ट स्टेप के गर्ने त? तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको जर्मनी इम्बेसी, यदि अथवा युरोपको जुन देशमा हुनुहुन्छ अथवा जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँले के गर्नु पऱ्यो, त्यहाँ जर्मनी इम्बेसी हुन्छ। जर्मनी इम्बेसीमा तपाईँले बायोमेट्रिक र रियल डकुमेन्ट्स प्रुफ भेरिफिकेसनको लागि चाहिँ तपाईँले अपोइन्टमेन्ट बुक गर्नु पऱ्यो। अनि तपाईँले अपोइन्टमेन्ट पाउनुभयो भने that's final, तपाईँले भिजा वेट गर्ने हो। अनि त्यस पछाडि अरू नेक्स्ट जर्नी सुरु हुन्छ।